यी वनपाखा, खोलानाला, प्रकृति साह्रै रमाइलो लाग्छ साथीहरू। खोलामा खलचोक। वा, यो फुलले चाहिँ फर्किनै मन लागेन साथीहरू। हेलो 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 साथीहरू, गुड मर्निङ, नमस्कार, शुभ बिहानी सम्पूर्ण र इष्टमित्र र आफन्तजन, शुभचिन्तक सम्पूर्णमा एकमुष्ट नमस्कार अनि धन्यवाद दिन चाहन्छु। सदाको दिनहरूमा चाहिँ आज फेरि म उपस्थित भइसकेको छु आज नयाँ खालको ब्लगको साथमा। तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला, यो मेरो ब्याकग्राउन्ड हेरेर पनि आज नयाँ खालको कन्टेन्ट आउँदैछ भनेर पक्कै विश्वास गर्नुभएको छ होला। सदाको दिनहरूभन्दा आज मैले फरक फरक खालको एउटा कन्टेन्ट अपडेट गर्ने प्रयास गरिरहेको छु। यो म चाहिँ मर्निङ वाक गर्न जाँदै गर्दाको समय हो साथीहरू। यो जुन मैले योभन्दा पहिलाको ब्लगहरूमा देखाइसकेको छु, यी डाँडापाखाहरू एकदम उजाड थियो, उजाड पात पतिङ्गर सबै झरेर जो चिसोले गर्दाखेरि एकदम उजाड थियो। अहिले यो पुरै हरियाली भइसकेको छ, लटरम्म फुलहरू छ। म जाने गरेको क्लबको वरिपरिको दृश्य तपाईँहरूलाई देखाउनेछु साथीहरू। ढिला नगरी लगाऊ आजको यी हरियाली अनि मनोरम चराचुरुङ्गीको आवाजको फुलैफुलको यो वातावरणतर्फ अवश्य स्वीकार्नुहोला। कहाँबाट कतिजनाले हेर्दै हुनुहुन्छ, कतिजनाले मलाई चिन्दै हुनुहुन्छ, सम्पूर्णलाई एकमुष्ट फेरि पनि आभार व्यक्त गर्न चाहेँ। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै राम्रो नराम्रो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। प्रतिक्रियाको अपेक्षा चाहन्छु। बिहानको समयमा चराचुरुङ्गीको आवाजसँगै यो हरियाली जङ्गलसहितको यो वातावरण देखाउने प्रयास गर्न चाहेँ। यो चाहिँ म ब्याडमिन्टन खेल्न जाँदा बिहान पखको समय हो साथीहरू। अहिले चाहिँ यति यो वनपाखा पुरै हरियाली छाएको छ। योभन्दा पहिला मैले अपडेट गरिसकेको छु कि पुरा उजाड लाग्दो, उराठै लाग्दो वातावरण अहिले यस्तो हरियाली बनेको छ। चराचुरुङ्गी अनि बाँसुरी सारङ्गीको धुनसँगै यो म चाहिँ वनपाखामा रमाउँदै म चाहिँ गइरहेको छु मर्निङ वाकको लागि साथीहरू। आज मौसम अलि साथ नदेला जस्तो छ। योभन्दाको पहिला कन्टेनरहरूमा एकदम उराठ लाग्दो थियो, अहिले यस्तो ल हेर्नु साथीहरू, यही ब्याकग्राउन्ड होइन त, योभन्दा पहिला मैले देखाइरहेको थिएँ, राखिसकेको छु। अगाडिका कन्टेनरहरू हेर्नु होला, यति उराठ लाग्दो जङ्गल, अहिले वनपाखा पुरा हरियाली भएको छ। आहा, वनपाखा जति पुरा फुलै फुलले ढकमक्क भइसकेको छ साथीहरू। यो बिहानी पखको यो ढकमक्क फुलसँगै लागिरहेछु म मर्निङ वाकतर्फ। मगमग बास्नाले पुरै जङ्गल छाएको छ। यो चाहिँ म मर्निङ वाक गर्न जाँदाखेरिको उराठ लाग्दो वातावरण अहिले चाहिँ पुरा हराभरा भइसकेको छ साथीहरू। कुनै साजिन चिको छ? 사진 찍어 싶어서 그래.
너무 예쁘다, 야.
누나 집에 가는 거야?
어, 나 7시까지 출근해서 이달까지는.
यी वनपाखा, खोला नाला, प्रकृति साह्रो रमाइलो लाग्छ साथीहरू। यो मर्निङ टाइम, यो मर्निङ वाक गर्न जाँदै गर्दाको दृश्य साथीहरू। वनपाखा हरियाली भइसकेको छ। वा, यही वनपाखा थियो जो मैले अघिल्ला ब्लगहरूमा देखाइरहेको थिएँ, एकदम उराठ लाग्दो वातावरण। अहिले चाहिँ यसरी फुलेको छ साथीहरू। यो खालको वातावरणले कसको मन लुभ्याउँदैन है साथीहरू। आहा। Good morning, good morning, good morning साथीहरू, गुड मर्निङ। यतिखेर म हाम्रो क्लब जाँदै हो। यी दृश्यहरू म तपाईँहरूलाई योभन्दा अगाडिको ब्लगहरूमा देखाइरहेको थिएँ। एकदम उराठ लाग्दो थियो, पात पतिङ्गरहरू केही पनि थिएनन्। अहिले चाहिँ यही वनपाखा हेर्नुहोस्, यति हरियाली भइसकेको छ। वा, हाम्रो क्लबमा पुरा फुल फुलेको छ। हेलो, नमस्कार साथीहरू, नमस्कार, नमस्कार। सदाको दिनहरू आज मैले एउटा फरक खालको कन्टेन्ट लिएर उपस्थित भइसकेको छु। म तेजुराका मगर। म ब्याडमिन्टन खेल्दै गर्दा मैले आफ्नो यो खेल मैदान परिसरबाट मैले तपाईँहरूलाई यो मनोरम दृश्यहरू देखाउने प्रयास गरिरहेको छु साथीहरू। पुरा तलपट्टि हेर्न सक्नुहुन्छ, पुरा हरियाली। अनि यो सबै खेल मैदान परिसर हो साथीहरू। कहाँबाट को कोले कतिजनाले हेर्दै हुनुहुन्छ साथीहरू, मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई एकमुष्ट धन्यवाद अनि आभार पनि व्यक्त गर्न चाहन्छु साथीहरू। म यतिखेर मर्निङ वाकमा ब्याडमिन्टन खेलेर अनि यो हाम्रो खेल मैदान परिसर मैले तपाईँहरूलाई देखाउन खोजिरहेको छु साथीहरू। रमाइलो छ, एक्सर्साइज गर्ने, ब्याडमिन्टन खेल्ने, जिम गर्ने सबै सामानहरूको व्यवस्था छ साथीहरू, सुविधायुक्त। आउनुहोस् साथीहरू, यदि तपाईँहरूलाई यहाँ तुङदेमुन नजिकै यदि पाइप पर्छ भने आउनुहोस्, ब्याडमिन्टन खेलौँ, रमाउँ, एकछिन रमाइलो गरौँ भन्न पनि चाहन्छु साथीहरू। स्वदेश तथा विदेशबाट मलाई जतिजनाले हेरिराख्नु भएको छ सम्पूर्ण साथीहरूलाई एकमुष्ट नमस्कार है, नमस्कार साथीहरू। मेरा सम्पूर्ण सहपाठी साथीहरूलाई पनि मिस गरेको छु। म यतिखेर गेम सकिएर अब चाहिँ घरतिर फर्किने क्रममा छु। योभन्दा अगाडिको ब्लगहरूमा मैले देखाइरहेको थिएँ मेरो यो एकदम सुनसान वातावरण, खुब उराठ लाग्दो वातावरणहरू मैले तपाईँहरूलाई देखाइसकेको थिएँ। अहिले चाहिँ यो अब यस्तो अवस्था भइसकेको छ। यो चाहिँ हाम्रो खेल मैदान परिसर हो। दैनिकीहरू देखाइरहँदा साथीहरू, म यतिखेर यो हाम्रो खेल मैदान परिसर अथवा हाम्रो क्लब, ब्याडमिन्टन क्लबबाट मैले तपाईँहरूलाई यो हाम्रो मनोरम दृश्य देखाइरहेको छु साथीहरू। गेम भइरहेको छ हाम्रो क्लबमा। म चाहिँ 3 गेम खेलेर सकिएपछि 잘 봐주세요।
헷갈려서 막.
यो हाम्रो जिम हल, हाम्रो विपिन दाई एक्सर्साइज गरिरहनु भएको छ। हाम्रो खेल मैदान, हाम्रो क्लब, यो चाहिँ तोङसाङ ब्याडमिन्टन क्लब हाम्रो चाहिँ क्लब हो। म चाहिँ अब घर फर्किँदैछु साथीहरू।
초상권 침해야.
घर फर्किँदा म तपाईँहरूलाई पुरा रमाइलो देखाउने प्रयास गर्नेछु। वा, कति हरियाली भयो है दाइ यो अब।
फुलहरू हेर्न कस्तो राम्रो।
त्यही त।
फुल हो कि रातो कस्तो राम्रो रातो।
कस्तो दामी बसाएको यो फुल है। यो त नेपालमा त्यो बरुवा भन्ने जस्तै छ त दाइ। त्यो लोक्टा काटेर अनि ऊ बनाउँछन् नि। वा, पुरा छहरा निकाल्दैछ त।
हेर्न कति राम्रो छ।
अनि
यो रातो र एकदम दामी छ।
हामीहरू ब्याडमिन्टन खेलेर फर्किँदै गर्दाको दृश्य हो साथीहरू यो। विपिन दाइ र म खेलेर फर्किँदै पुरा रङ्गीचङ्गी फुलले हराभरा अनि मनोरम लागेको छ। तलपट्टि पनि सबै फुलै फुल छ।
ल फेरि म यता आउँछु।
ए हवस् दाइ। यो तिलपिल तिलपिल खोलासँगै यो हाम्रोतिरको नेचुरल खोला कति रमाइलो हुन्छ साथीहरू। यहाँ यस्तो खोलाको अभावमा पनि मान्छेहरूले आर्टिफिसियल यस्तो खोला बनाएका छन् साथीहरू। यो चाहिँ त्यो रमाइलो। म ब्याडमिन्टन खेलेर फर्किँदै गर्दा मेरो क्लब माथिपट्टि पर्छ। यो चाहिँ यति रमणीय फुल छ, यो रातो फुल रङ्गीचङ्गी फुलले यस्तो हराभरा जङ्गलले यति मनोरम दिलाएको छ साथीहरू। यो 갔다 올게요.
아니야. 지금 가보면 문 아직 안 잠갔을 거야. 누구 해?
치는 사람 있어요.
그럼 됐어.
또 하는 거예요, 저거?
응.
철로 하는 거예요?
아니.
제가 갔다 올게요, 그러면.
낙해도 보이면 나 가지고 와요.
제가 갔다 올게.
네가 내 걸 다 알아? 어떻게 알아?
기다려주세요. 제가 갔다 올게요.
괜찮아, 나도 운동이니까 걸어야 돼.
이쁘다.
에이. 사장님,
예쁘게 있는데. 오늘 쉬어?
이게 아니, 이거 이름 어떻게, 제가 이름 이제 먹었어요.
너 철쭉.
어?
철쭉. 연산홍이라고.
철쭉? 철쭉?
철쭉. 진달래가 피고 난 다음에 집은 그다음에 이제 철쭉이라고.
아, 철쭉. यो 철쭉 भन्ने फुल अरे, यो 철쭉 फुलको नाम अरे।
이 계단 올라오는데 너무 이쁘게 이렇게 두 세 개 있어서 내 사진가 있어.
오세요. 철쭉꽃, 철쭉. वा, यो फुलले चाहिँ फर्किनै मन लागेन साथीहरू। आहा हा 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 हा। सदाको दिनहरू फेरि मैले आज एउटा नयाँ खालको ब्लग लिएर उपस्थित भइसकेको छु। म तेजुरुका मगर, स्वीकारिदिनु होला। यो रमाइलो वातावरणलाई तपाईँहरू समक्ष म देखाउने प्रयास गरिरहेको छु साथीहरू। यो तिलपिल तिलपिल खोला, खोलाको तिरमा यो फुलै फुल, यति मनोरम दृश्य छ कि खोलामा यो फुलले कति मनोरम लागेको छ यो फुल। आहा, पिलपिल खोलासँगै बगिरहेको छ छायार, सबै फुलहरू ढकमक्क फुलिरहेका छन्। ल हेर्नु साथी हो, यो हरियाली वातावरण अनि रङ्गीचङ्गी फुलहरूको साथमा जता हेरे फुलै फुल, जता हेरे फुलै फुल छ साथीहरू। हेर्नु, म तलपट्टि यो बाटोबाट तलपट्टि झर्दै गर्दाको दृश्यहरू पनि मैले तपाईँहरूलाई देखाउन चाहेँ साथीहरू। यही वनपाखा थियो जो मैले योभन्दा अघिका ब्लगमा देखाउँदाखेरि एकदम पातै नभएका उरा लाग्दा वातावरण अहिले हेर्नुहोस् यस्तो भएको छ। यो सबै फुलहरूले यति रमणीय देखाएको छ यो ठाउँ, यो वनपाखा यति रमणीय देखाएको छ साथीहरू। माथिसम्म हेर्न सक्नुहुन्छ तपाईँले, माथि क्लबसम्मै छ यो। आहा, यो हरियाली वातावरण मैले सदाको दिनहरूमा भन्दा आज अलि हरियाली छाएको बेलामा मैले तपाईँहरूलाई देखाउँछु भनेर मैले भनेको थिएँ। त्यही कुरालाई मध्यनजर गर्दै मैले यो जङ्गलभित्रबाट म एक्सर्साइज गर्ने क्लबबाट म तपाईँहरूलाई यो दृश्यहरू देखाउँदैछु साथीहरू। एकदम यो उरास लाग्दो थियो जो वातावरण, अहिले एकदम हरियाली छाइसकेको छ साथीहरू, एकदम हरियाली छाइसकेको छ। म चाहिँ यो वनपाखा हुँदै चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजसँगै रमाउँदै म चाहिँ ब्याडमिन्टन खेलेर फर्किँदैछु। चराचुरुङ्गीको चिरबिर आवाजसँगै कति रमणीय छ है साथीहरू। यो चाहिँ केही समयको लागि भए पनि एकदम फुल्दो रहेछ। यो जङ्गलको बिचमा यस्तो सुविधायुक्त बाटो, भर्याङसहितको बाटो। साथीहरू, कहिलेकाहीँ रमाइलो गरौँ, एक्सर्साइज गरौँ, मर्निङ वाक गरौँ, समय मिलेसम्म भ्याएसम्म बिहान बिहानको यो मनोरम वातावरणमा रमाउनु पनि पर्छ साथीहरू, कहिलेकाहीँ भन्न चाहन्छु। पुरै जङ्गलको बिचमा छु म साथीहरू, जङ्गलको बिचमा, जङ्गल हुँदै म चाहिँ ब्याडमिन्टन खेलेर फर्किया हो।
यतिखेर पुरै फुलैफुलको सिजन भएको हुनाले अब चाहिँ यो फुल अब ओइलिसक्यो। यसरी अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। Bye bye.